नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, नेपाल सरकारले प्रत्येक वर्ष माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा केही वर्ष अगाडिदेखि मनाउँदै आएको छ र यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नका लागि योग प्रशिक्षक यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ होमनाथ आचार्य। उहाँ शिक्षा तथा विकास केन्द्रका प्रशिक्षक पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
हामीले यो प्रत्येक वर्ष माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा केही वर्षदेखि मनाउँदै आएका छौँ। यद्यपि यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि विश्वले मनाउन थालिसकेको छ। सुरुमा चाहिँ अलिकति अब योगको परिभाषा पनि कहिले कहीँ फरक फरक सुनिन्छ, त्यसकारण यहाँको विचारमा योग भनेको चाहिँ के हो?
धेरै धन्यवाद। योगका व्यक्तिले योगका विषयमा विभिन्न प्रकारका अर्थहरू आफ्नो प्रकारको अनुभवले त्यसको अर्थ लगाउने चलन छ। तर खास म एउटा जीवन विज्ञानको विद्यार्थी, एउटा पूर्वीय दर्शन र अध्यात्मको एउटा अध्येता भएको हिसाबले र हामीलाई जीवन विज्ञानमा परम श्रद्धेय सद्गुरुदेवले सिकाएको अनुसार चाहिँ योगले व्यक्तिभित्र भएको प्रतिभालाई, क्षमतालाई उजागर गर्ने काम गर्छ। र योग भन्ने बित्तिकै आम जनसमुदायले बुझेको कुरा के छ भने कुनै शरीरको रोग ठिक पार्नका लागि मात्रै, अर्थात् मनमा केही तनाव भयो या चिन्ता भयो, केही समस्या भयो भने त्यो समस्यालाई समाधान गर्ने एउटा टुल्सको रूपमा मात्र प्रयोग गर्ने हो भन्ने जुन प्रकारको एउटा समाजमा भ्रम छ, तर वास्तवमा र यथार्थमा योग त्यो होइन। योग भनेको व्यक्तिभित्र भएको एकाग्रता र व्यक्तिभित्र भएको ऊर्जालाई जगाउने र व्यक्तिभित्र रहेका अनन्त सम्भावनाहरूलाई जगाउने समग्र प्याकेजको नाम चाहिँ योग हो।
योगको पनि विभिन्न प्रकार होला, कहिलेकाहीँ अब यो हठ योग के के योग भन्ने सुनिन्छ, कति प्रकारको छ अथवा यो एउटै खालको हो?
सामान्यतया मूल रूपमा हेर्दाखेरि चाहिँ योगलाई 7 प्रकारको मानिन्छ। 7 चरणहरू छन् यसमा र यसैलाई 7 प्रकारका स्वास्थ्य पनि भनेर भनिन्छ र समग्र स्वास्थ्यको विज्ञान चाहिँ योग हो। र पहिलो योगको पहिलो चरण छ कर्मयोग भनिन्छ, दोस्रो तन्त्रयोग, तेस्रो हठ योग, चौथो भक्ति योग, पाँचौं ज्ञान योग, छैटौं ध्यान योग अथवा राजयोग र सातौं चाहिँ सांख्य योग भनेर योगलाई मूल रूपमा 7वटा भागमा बाँडिन्छ।
हजुर, यो सबैको प्रवर्तक एकैजना हुनुहुन्छ कि फरक फरक हुनुहुन्छ?
सामान्य हिसाबले गर्दाखेरि त अब योगको सुरुवात त यो सृष्टिमा सबैभन्दा पहिले आदियोगी भगवान शिवबाट उत्पन्न भएको मानिन्छ। र यसको समय र क्रम अनुसार बिस्तारै बिस्तारै जब समाजको परिवर्तन हुँदै जान्छ, समाज एउटा रूपान्तरणको बाटोमा जान्छ र समाजका विभिन्न प्रकारका आवश्यकताहरू र समाजका जुन प्रयोगहरूको अवस्थालाई हेरेर त्यतिखेरका महामानवहरूले, ऋषि मनीषीहरूले योगलाई फरक फरक समयानुकूल ढङ्गबाट उहाँले विकसित गर्नुभएको छ। र अहिलेको समाजमा, वर्तमान समाजमा चाहिँ हामीलाई एउटा कर्मयोगी व्यक्तिको आवश्यकता छ। र भनिन्छ अध्यात्मका हिसाबले पनि यो कलियुग हो, यो कर्मको युग हो भनिन्छ। र व्यक्तिलाई कर्मयोग बनाउने एउटा बाटो चाहिँ योगले सुरुवात गरोस् भन्ने हिसाबले कर्मयोगको माध्यमबाट चाहिँ योगको सुरुवात गर्नुपर्छ भनेर हामीलाई चाहिँ अहिले वर्तमानका ऋषि मनीषीहरूले र हाम्रा श्रद्धेय सद्गुरुदेवहरूले यो कुरा सिकाउनुहुन्छ।
हजुर, यहाँले भन्नुभयो यो योग चाहिँ मान्छेलाई सृजनशील बनाउनका लागि आवश्यक छ भनेर। सृजनशील बनाउनका लागि अरू पनि विभिन्न उपायहरू अपनाएको देखिन्छ होइन संसारमा, योग नै किन?
पहिलो कुरा त के छ भने शोभाजी, जस्तो योगको पहिलो चरण 7वटा चरण भन्यौँ हामीले, 7वटा सम्भावना भन्यौँ, व्यक्तिभित्र 7वटा सिर्जनाका सम्भावना हुन्छन्। त्यो मध्ये पहिलो व्यक्ति योगको माध्यमबाट स्वस्थ बनोस्, शारीरिक रूपमा ऊ स्वस्थ बनोस् र क्रियाशील बनोस्। योगले पहिलो काम यो गर्छ। र त्यतिले मात्र पुग्दैन। दोस्रो कुरा, व्यक्ति स्वस्थ त छ, तर व्यक्ति काम गर्दा खुसी भएन, प्रसन्न भएन भने त्यो स्वस्थता त्यति धेरै दिन टिक्दैन। त्यसैले गर्दाखेरि दोस्रो कुरा, स्वस्थ भएर मात्र हुँदैन, व्यक्ति खुसी पनि हुनुपर्छ, प्रसन्न पनि हुनुपर्छ। त्यतिमा मात्र रोकिएर हुँदैन। जब व्यक्ति स्वस्थ हुन्छ, जब व्यक्ति खुसी हुन्छ, तब मात्र त्यो आँटिलो र साहसिलो हुन्छ। होइन भने व्यक्ति साहसिलो भएन भने काम लाग्दैन। जो व्यक्ति साहसिलो छ, जो व्यक्ति पुरुषार्थी छ, त्यसले मात्र समाजमा केही योगदान दिन सक्छ। त्यस कारणले गर्दा पहिलो स्वास्थ्य, दोस्रो खुसी, तेस्रो साहस। र त्यस पछाडि मात्र जो व्यक्ति स्वस्थ पनि छ, जो व्यक्ति खुसी पनि छ र जो व्यक्ति साहसिलो छ, उसले मात्र अरूलाई प्रेम गर्न सक्छ, अरूसँग मिलेर काम गर्न सक्छ। त्यस कारणले गर्दा चौथो सम्भावना प्रेमको सम्भावना हो, सहकार्यको सम्भावना हो। त्यतिले मात्र पुग्दैन।
प्रेम र सहकार्य गरेर साहसिलो मात्रै भए काम लाग्दैन, तर ऊ सकारात्मक विचारले पनि त भरिएको हुनु पर्यो नि त, ज्ञानप्रति पनि उसको अभिरुचि हुनु पर्यो नि त। सकारात्मक विचारले ऊ भित्र भएको प्रेमलाई फैलाउन मद्दत गर्छ। त्यस कारणले गर्दा पाँचौं उसको सिर्जना अर्थात् सम्भावना भनेको के हो? सकारात्मकता हो। र त्यति सकारात्मक मात्रै भएर समाजलाई पुरा त्यो व्यक्ति पूर्ण रूपमा एउटा मानिस भएर विकसित हुन सक्दैन। उसका लागि सकारात्मकता भन्दा अझै महत्त्वपूर्ण कुरा भनेको चाहिँ ऊ सङ्कल्पवान हुनुपर्छ, लक्ष्य लिएर काम गर्न सक्ने हुनुपर्छ भने छैटौँ र महत्त्वपूर्ण अर्को सम्भावना भनेको चाहिँ सङ्कल्पको सम्भावना हो। जे बोल्छ त्यो गर्छ र जे गर्छ त्यो बोल्छ। र हरेक व्यक्तिले जीवनमा लक्ष्य राखेर काम गर्नुपर्छ। र अध्यात्ममा के भनिन्छ भने यो व्यक्ति त साह्रै लक्षणको छ, यो व्यक्ति त साह्रै अलक्षणको छ भनिन्छ। अध्यात्मले के भन्छ भने लक्षणको व्यक्ति त्यो जसले आफ्नो जीवनमा केही ठूलो लक्ष्य राखेर काम गर्छ। र छैटौं सम्भावना संकल्पको र सातौं सम्भावना चाहिँ ईश्वर साक्षात्कार भनेको ऊ भित्र ईश्वरीय तत्व छ। त्यो ईश्वरीय तत्वलाई योगको माध्यमबाट, ऊर्जा ध्यानको माध्यमबाट जो व्यक्तिले जगाउँछ त्यो व्यक्ति आफैभित्र भएको ईश्वरलाई उसले प्रकट गर्छ र ऊ ईश्वर तुल्य बन्न सक्छ भन्ने यी सातवटा सम्भावनालाई योगले मात्र सृजनशील बनाउन सक्छ र यसलाई जगाउन सक्छ।
हजुर, भनेपछि संसारमा जे जति अरू विधिहरू छन् स्वस्थ रहनका लागि, मान्छे खुसी रहनका लागि, सृजनशील रहनका लागि र साहसी बन्नको लागि, जस्तो यो सेना प्रहरीमा पनि मानिसहरू जानुहुन्छ होइन, अब नेताहरूले देश चलाइराख्नु भएको छ, तर त्यो सही ढङ्गमा किन भएन भन्ने कुरा चाहिँ यहाँको यो भर्खरको यो सातवटा जुन कुराहरू छ योगका फाइदाहरू, त्यसलाई चाहिँ अपनाउन नसकेको कारणले नै यो सबै कुरा सर्ट कमिङ्सहरू जुन भइरहेछ समाजमा, संसारमा, विभिन्न देशमा, यो भन्ने बुझियो होइन, भर्खरै मैले त्यही बुझेँ।
हजुर,
अब यसले चाहिँ अब अरू एक्सर्साइजहरू, अरू शारीरिक व्यायाम र योगमा चाहिँ अब फरक त यहाँको कुराबाट केही न केही हदसम्म हामीले बुझिहाल्यौँ, तर यसले शरीरमा कसरी काम गर्छ त? शरीरलाई यसले जस्तो श्वाससँग जोडिन्छ योग गर्दाखेरि, त्यो श्वासको महत्त्वपूर्ण भूमिका हो अथवा के कुराले चाहिँ यसलाई योगलाई अरू व्यायामभन्दा फरक बनाएको छ र यसको यो रिजल्ट, परिणाम पनि राम्रो आउन सक्छ, यो कसरी काम गर्दो रहेछ यसले चाहिँ शरीरमा, मानव शरीरमा?
एकदमै राम्रो यहाँको जुन प्रकारको भाव छ। पहिलो कुरा त के छ भने हाम्रो देशको कुरा पनि अघि यहाँले उठाउनुभयो होइन, यहाँको एउटा जुन प्रकारको व्यवस्थापन तन्त्रको जुन कुरा छ। पहिलो कुरा हाम्रो देशमा रहेका नेताहरू अत्यन्तै सृजनशील पनि हुनुहुन्छ, अत्यन्तै एउटा पूर्वीय दर्शनबाट, एउटा हाम्रो समाज र संस्कृतिबाट आउनुभएको छ। उहाँहरूलाई योगको बारेमा करिब करिब सबै कुरो थाहा छ।
थाहा छ।
योगको विषयमा उहाँहरूलाई प्रवचन गर्न लाग्यो भने उहाँहरूको जति राम्रो विद्वत्ता प्राय प्राय योगी जनहरूको पनि छैन, त्यति राम्रो उहाँहरूले व्याख्या गर्नुहुन्छ। योग गर्ने तरिका कसरी गर्ने भन्ने कुरा सबै कुरा थाहा छ, तर एउटै कुरा उहाँहरूमा अलिकति थप्न बाँकी के देखिन्छ भने उहाँहरूले योग चाहिँ गर्नुहुन्न, ध्यान चाहिँ गर्नुहुन्न।
त्यसलाई जीवनमा उतार्नु पर्यो।
बस हरेक बिहान हरेक दिन जीवनमा मैले कमसेकम बिहानको समयमा योग गरौँ, ऊर्जा ध्यान गरौँ, त्यसलाई म आफूमा पनि प्रयोग गरौँ। जो व्यक्तिले अरूलाई यो कुरा गर भनेर सिकाउँछ, अर्थात् उद्यमशीलताको तालिम सिकाउँछ, धन कमाउन सिकाउँछ, तर ऊ आफै धन कमाउन सक्ने चाहिँ हुँदैन। अरूलाई ज्ञानको कुरा सिकाउँछ तर ऊ आफै ज्ञानी चाहिँ नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा रहेका जुन पनि अब भनौँ न नेतृत्व तहमा रहेका हाम्रा आदरणीय महानुभावहरू, हाम्रा नेतृत्व तहमा रहेका नेताहरूलाई मेरो अनुरोध के छ भने योगको विषयमा ज्ञानले मात्र काम गर्दैन। यसका लागि उहाँहरूले पनि थोरै त्यसलाई प्रयोग गर्ने तरिकाहरू एकदमै सजिलो तरिका छ। यदि हाम्रा देशका नेताले योग र ध्यानलाई प्रयोग गर्ने हो भने हाम्रो देशको एक वर्षभित्रमा कायापलट हुन्छ। पहिलो कुरा त यो। दोस्रो कुरा यहाँले भन्नुभयो योगले व्यक्तिमा चाहिँ कस्तो प्रकारको असर गर्छ त, के प्रकारको फाइदा दिन्छ त भन्नुभएको छ होइन शोभाजी।
हजुर हजुर
पहिलो कुरा त के छ भने योगका चरणहरूलाई हेर्दा र हामीले जीवन विज्ञानमा योग मात्र भन्दैनौँ, यसलाई विकसित भाषामा ऊर्जा ध्यान भन्छौँ।
हजुर
हामीभित्र भएको ऊर्जालाई पनि जगाउने र हामीभित्रको भएको जुन ध्यानको जुन चेतनाको अवस्था छ, अर्थात् जे पनि काम गर्दाखेरि मैले ध्यान लगाएर काम गर्नुपर्छ, पढ्दाखेरि ध्यान लगाएर पढ्नुपर्छ भने मेरो ध्यानको, मेरो फोकसको, मेरो कन्सन्ट्रेसनको क्षमतालाई जगाउने र म भित्रको ऊर्जालाई जगाउने विधिलाई, त्यो योगको विधिलाई, समग्र प्याकेजलाई ऊर्जा ध्यान भनिन्छ भने ऊर्जा ध्यानका चारवटा चरणमा हामीले काम गर्न सक्छौँ। पहिलो चरण के छ भने हामीले ऊर्जा ध्यानमा जानु अघि शरीरको योगाभ्यास अर्थात् फिजिकल एक्सर्साइज गर्छौँ। जस्तो हामीले समाजमा देखेका छौँ, योग गर्न गएकोमा भने केही कपालभाती होला, केही योगका क्रियाहरू होला, सूर्य नमस्कारहरू होला। यी विधिहरू गर्दाखेरि अर्थात् शारीरिक क्रियाहरू जुन हामीले गर्छौँ, गर्दाखेरि हाम्रो शरीरमा एक प्रकारको रसायनको उत्पादन हुन थाल्छ तत्कालै गर्ने बित्तिकै। त्यो रसायनको नाम हो एन्डोर्फिन। शरीरमा केही प्रकारको दुखाइ भयो, केही प्रकारको पीडा भयो भने डाक्टरहरूले गएर भन्यो भने उहाँहरूले मर्फिन नाम गरेको केही औषधिहरू दिनुहुन्छ, त्यही लगायतको त्यही बराबरको केही औषधि दिनुहुन्छ जसलाई मर्फिन भनिन्छ, दुखाइ कम गर्ने।
हजुर, दुखाइ कम गर्ने। हजुर
तर जब मैले योग क्रियाको माध्यमबाट म भित्र मैले त्यो प्रकारको रसायन मैले उत्पादन गर्न थालेँ भने त्यसलाई एन्डोर्फिन भनिन्छ।
हजुर
एन्डोर्फिन रसायनले चाहिँ शारीरिक क्रिया गर्न साथ मेरो शरीरमा त्यो उत्पादन हुन थाल्छ र कुनै पनि प्रकारको मेरो शरीरमा भएको दुखाइलाई तत्काल निराकरण गर्ने रसायन म भित्र नै उत्पादन हुन्छ, म भित्र नै त्यो औषधिको कारखाना छ, त्यसलाई योग गर्दाखेरि निस्किन्छ, योगको क्रिया गर्दा निस्किन्छ, जसलाई एन्डोर्फिन भनिन्छ। पहिलो कुरा यो। दोस्रो कुरा, यहाँले अब शारीरिक क्रिया गरेर मात्र त भएन, अलिकति दुखाइ त कम भयो, तर जब मैले प्राणायाम गर्छु, योगको अर्थात् ऊर्जा ध्यानको दोस्रो चरण हो प्राणायाम। प्राणायाम गर्न थालेपछि जब प्राणको ऊर्जा सञ्चार हुन्छ, प्राणायामलाई अन्तर्कुम्भक बहिर्कुम्भक होइन, श्वासको क्रिया जब हामी गर्न थाल्छौँ विभिन्न तरिकाले, प्राणायाम गर्न साथै मेरो शरीरमा बिस्तारै सेरोटोनिनको मात्रा बढ्छ, Happy hormone.
हजुर, ह्याप्पी हर्मोन।
र विशेष गरेर के भनिन्छ भने जो पनि व्यक्तिको शरीरमा सेरोटोनिनको उत्पादन कम हुन थाल्यो, कुनै पनि व्यक्तिको शरीरमा सेरोटोनिनको मात्रा कम हुन थाल्यो भने उसलाई कुनै कुराप्रति पनि रमाइलो लाग्दैन, जे देखेप्रति पनि त्यो प्रति वितृष्णा आउँछ, आफन्तहरू मन पर्दैन, आफ्ना बाबुआमा आफ्ना परिवारका सदस्यहरू मन पर्दैन, आफ्ना साथीभाइ मन पर्दैन, म किन बाँचेको होला, यस्तै बाबुआमाको घरमा चाहिँ म किन जन्मिनु परेको होला भन्ने प्रकारको नकारात्मक विचार अब त्यो मनमा आउन थाल्छ।
हजुर,
कारण के हो त भन्दाखेरि उसको शरीरमा बन्ने जुन केमिकल छ सेरोटोनिन, सेरोटोनिनको अभाव भयो भने व्यक्ति बिस्तारै बिस्तारै डिप्रेसनमा जान्छ र आत्महत्या गर्न थाल्छ। त्यसकारणले गर्दाखेरि व्यक्तिलाई आत्महत्याबाट जोगाउनु छ भने भरपूर मात्रामा अहिले विकसित भएका प्राणायामका विधिहरू हामीले प्रयोग गर्यौँ, विशेष गरेर नमस्कार प्राणायाम, अन्तर्कुम्भक बहिर्कुम्भक सहितको बीज प्राणायाम जस्ता विभिन्न प्राणायामहरू गऱ्यौँ भने प्राणायाम गर्न साथै मिनेट दुई मिनटमा शरीरमा सेरोटोनिनको उत्पादन बन्न थालिरहेछ र व्यक्ति एकैछिनमा त्यो प्राणायाम गरिसक्न साथै व्यक्ति एकदम उज्यालो प्रसन्नताले भरिएको बन्न थाल्छ।
जुनसुकै कन्डिसनको मानिस भए पनि यो 2 मिनटभित्रमा त्यो आइहाल्छ।
2 देखि 5 मिनटमा योग र प्राणायाम यस्तो अद्भुत एउटा अचुक औषधि हो शोभाजी, यो आज गरेर 6 महिना पछाडि हुन्छ भने उधारो कारोबार हुँदैन यसको, तत्काल गरो तत्काल त्यसको नाफा निस्किन्छ।
हजुर हजुर, तत्काल।
त्यस कारणले गर्दाखेरि ऊर्जा ध्यान भनौँ या योगको जुन प्रयोग छ, यसको प्रयोग चाहिँ गर्न साथै व्यक्तिमा यो घटित हुने भएको हुँदाखेरि यो गर्ने बित्तिकै यसको असर आफ्नो शरीरमा देखिहाल्छ।
हजुर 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 हजुर।
र तेस्रो, अलिकति मैले यहाँले भनेको कुरालाई जोड्छु, तेस्रो चरण छ शरीरको स्वास्थ्य भयो अर्थात् योगाभ्यास भयो, दोस्रोमा प्राणायाम भयो, तेस्रोमा यो चाहिँ प्राण ऊर्जा भयो, प्राणायाम भयो, तेस्रोमा चाहिँ हाम्रो भावना भन्छ के, शरीर मन भावना। प्राणायामले मनमा काम गर्यो, योगाभ्यासले शरीरमा काम गर्यो भने अब भावनात्मक हिसाबले व्यक्तिलाई स्वस्थ केले बनाउँछ त भन्दाखेरि केही सकारात्मक पुस्तकहरू पढ्दाखेरि, सकारात्मक धारणाहरूको अभ्यास गर्दाखेरि, एकाग्रताको अभ्यास गर्दाखेरि ऊ भित्रको भावनात्मक स्वास्थ्य राम्रो हुन थाल्छ, अर्थात् ऊ भित्रको भावनामा रहेका नकारात्मक तत्त्वहरू बिस्तारै सकारात्मक बन्न थाल्छन्। जस्तो भावना भन्ने बित्तिकै कसैप्रति घृणाले भरिनु त्यो पनि भावना हो, कसैप्रति रिसले भरिनु त्यो पनि भावना हो, कसैप्रति क्रोधले भरिनु त्यो पनि भावना हो भने त्यो नकारात्मक भावनाको पाटोबाट प्रेमले भरिनु, खुसीले भरिनु, आनन्दले भरिनु, यो प्रकारको पाटोमा ल्याउँछ तेस्रो भावनाको हिसाबले। र चौथोमा काम गर्छ उसको चेतनामा काम गर्छ योगले। उसको चेतना भनेको उसको थाहा पाउने क्षमता, उसको फोकस, उसको कन्सन्ट्रेसन, उसको होसलाई चाहिँ एकदमै प्रज्वलित बनाउने काम गर्छ। ऊ जे काम गरिरहेछ, गरिरहेको काममा ऊ फोकस भएर काम गर्न सक्ने बनाउँछ। त्यस कारणले गर्दाखेरि योगले, प्राणायामले उसको शरीरमा एन्डोर्फिन, सेरोटोनिन, अक्सिटोसिन, डोपामिन र डीएमटी जस्ता अनेकौं दर्जनौं हर्मोनहरू तत्कालै गर्न साथै उत्पादन गर्ने भएको हुँदाखेरि व्यक्ति थाहै नपाइकन स्वस्थ बन्न थाल्छ, खुसी बन्न थाल्छ।
सायद यसै कारण होला यो शारीरिक तथा मानसिक स्वास्थ्यको लागि पनि योग आवश्यक छ भनेर भनिन्छ। मस्तिष्कलाई पनि यसले यही विधिबाट काम स्वस्थ बनाउने भयो।
अद्भुत अद्भुत। कस्तो हुन्छ भने 7वटा स्वास्थ्यका चरणहरू छन्।
हजुर
यहाँले अहिले भन्दै गर्दा जस्तो पहिलो कुरा छ शारीरिक स्वास्थ्य। शरीरको स्वास्थ्य ठिक भएर मात्र हुँदैन, मानसिक स्वास्थ्य झन् बढी महत्त्वपूर्ण छ। मानसिक स्वास्थ्य मात्र ठिक भएर हुँदैन, उसको प्राणिक स्वास्थ्य, उसको प्राण ऊर्जा कमजोर छ भने त्यो व्यक्ति एकदम डरछेरुवा बन्छ।
हजुर।
त्यसलाई साहसी बनाउने, त्यसलाई पुरुषार्थी बनाउने, त्यसलाई पौरख गर्न सक्ने बनाउने उसको तेस्रो स्वास्थ्य प्राणिक स्वास्थ्यले काम गर्छ। प्राणिक स्वास्थ्य मात्र ठिक भएर हुँदैन, उसको भावनात्मक स्वास्थ्य हुनुपर्छ। किनभने समाज भावनाले जोडिएको छ। घरमा बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी जो छ, परिवारका सदस्यहरू, छिमेकी त केले जोडिएको छ? भावनाले जोडिएको छ भने भावनात्मक स्वास्थ्यलाई ठिक गर्नु पर्यो चौथो। अब पाँचौं स्वास्थ्य छ बौद्धिक स्वास्थ्य भनिन्छ। बौद्धिक रूपमा ऊ अत्यन्तै सकारात्मक बन्यो भने मात्र त्यो व्यक्ति अत्यन्त बढी प्रज्वलित हुन्छ। छैटौं स्वास्थ्य उसको आत्मिक स्वास्थ्य र सातौं तथा अन्तिम स्वास्थ्य छ उसको परम स्वास्थ्य भनिन्छ। यी सातैवटा स्वास्थ्यलाई योगले एकै होलसेल प्याकेजमा एकैचोटि जगाउने काम गर्छ।
यो अन्तिम भन्नुभयो नि परम स्वास्थ्य भनेर, यो चाहिँ परमात्मासँग जोड्ने कुरा हो अथवा
हजुर, अब एक हिसाबले हेर्दाखेरि त परमात्मासँग जोड्ने हो, तर परमात्मा भन्ने बित्तिकै कुनै ईश्वर, कुनै अब भगवान नभएर कुनै एउटा विराट यो ब्रह्माण्डलाई चलाइरहेको कुनै एउटा ऊर्जा छ जसलाई हामी कस्मिक इनर्जी भनौँला या कुनै एउटा ब्रह्माण्डको इनर्जी भनौँला।
शक्ति छ?
त्यो इनर्जीको सम्भावना ऊभित्र छ। परमात्मासँग जोड्ने होइन, ऊभित्र भएको परमात्मालाई साक्षात्कार गर्ने, ऊभित्रको परमात्मा तत्त्वलाई जगाउने, त्यसलाई परम स्वास्थ्य भने।
हजुर, यो एकदम बृहत कुरा भयो। अब अलिकति खुम्चिएर सानो यो जस्तो योग गर्ने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लागिसकेको रोग पनि निको हुन्छ भन्ने गरिन्छ र देखिन्छ पनि त्यो।
हजुर हजुर।
जस्तो प्रेसर सुगर जस्ता यो कमन जुन डिजिजहरू छ मानिसलाई धेरै लाग्ने, यो पनि औषधि खान नपर्ने गरेर छुट्छ भनिन्छ नि, यो चाहिँ कसरी काम गर्दो रहेछ यस्तोमा?
अब कस्तो हुन्छ भने शोभाज्यू, कुनै पनि व्यक्ति जब खुसी बन्न थाल्छ नि,
हजुर,
खुसी बनेपछि दुःखका सारा बादलहरू हटेर जान्छन्। जस्तो उदाहरणको लागि यो कक्षामा मानव बत्ती गयो, अँध्यारो भयो, अर्थात् दशौं बीसौं वर्षदेखि कुनै एउटा अँध्यारो कोठा छ, तर त्यहाँ गएर तपाईँले एउटा कुनै मैनबत्ती बालिदिनु भयो, एउटा उज्यालो बत्ती केही सानो मात्रै बत्ती बालिदिनु भयो भने त्यो म 10 वर्षदेखि बसेको अँध्यारोमा जान्न भन्दैन, त्यो तत्काल जान्छ। भने जस्तै जब व्यक्तिभित्र विभिन्न प्रकारका रोगहरू छन्, शारीरिक रूपमा, मानसिक रूपमा, योग गर्न साथै प्राणायाम गर्न साथै तर उसलाई ऊर्जा ध्यानको अभ्यास सिकाइदिन साथै ऊभित्र भएका सारा बीसौं वर्षदेखिका समस्याहरू बिस्तारै बिस्तारै हट्दै जान्छ। यो कुरा चाहिँ एकदमै हामीले हजारौं लाखौं व्यक्तिमा गरेर देखिएको कुरा हो। जस्तो अर्को उदाहरणले हामी यो कुरालाई अझ स्पष्ट गर्न सक्छौँ। मानव तपाईँ हाम्रो घरमा कुनै एउटा फङ्सन आयोजना गरियो, कुनै विवाह छ, कुनै उत्सव छ, होइन, कसैको केही अत्यन्तै राम्रो एउटा उत्सव हामीले आयोजना गरेका छौँ, साथीभाइहरू आछन्, आफन्तहरू आछन्, एक सबैजना खुसी छ, रमाइलो वातावरण छ। त्यहाँ अब तपाईँ मानव तपाईँ हामी कोही हिँड्दा हिँड्दै कहीँ भर्याङमा घुँडा ठोकियो, एकदमै मार्ने गरी ठोकियो, एकदमै ठुलै चोट लागेको कहीँ भने पनि हामीलाई त्यो चोट लागेको एकैछिनमा हराउँछ। अनि साथीहरू जान्छन्, पाहुना पाछाहरू आज बिदा हुन्छन्, भोलि जान्छन्, पर्सिको दिनबाट दुख्न थाल्छ।
पछि दुख्न थाल्छ।
कारण के हो त भन्दाखेरि खुसीको रसायन जब बढ्छ, दुःखका स्ट्रेस रसायनहरू त्यसै न्यून भएर जान्छन्। त्यस कारणले गर्दाखेरि जब व्यक्तिले योगाभ्यास गर्छ, प्राणायाम गर्छ र त्यसका साथमा ध्यान अनिवार्य गर्छ भने त्यो व्यक्तिको शरीरमा त के, मनमा रहेका, चित्तमा रहेका सारा समस्याहरू पनि हटेर जान्छ।
भनेपछि योगबाट सबै खालका रोगहरू निको हुन्छन् अथवा कुनै त्यस्तो समस्या पनि छ मानव शरीरमा जुन चाहिँ योगले ठिक गर्न सक्दैन?
यो त कस्तो छ भने यस्तो रोग संसारमा कुनै पनि रोग छैन कि जुन योगिक व्यक्तिलाई लागोस्, योगिक पद्धतिलाई अपनाएको व्यक्तिलाई लागोस्।
त्यो हजुर, योग गर्नेलाई त रोग लाग्दैन, त्यो अब थाहा भइहाल्यो।
हजुर
तर जसलाई रोग लागेको छ उसलाई चाहिँ योग गरिसकेपछि जस्तो प्रेसर सुगर जस्ता साधारण यी समस्याहरू त हट्ने नै भए यसलाई कन्टिन्यू गरेको खण्डमा, तर जटिल खालका रोगहरू हुन्छन् जस्तो क्यान्सर पीडितले पनि योग गरेको खण्डमा उसलाई कुन हदसम्म फाइदा पुग्न सक्छ?
हजुर। पछिल्लो दिनमा के देखिएको छ भने जो व्यक्तिले जस्तो भनौँ न कुनै पनि जटिल रोग लागेको छ, त्यो व्यक्तिलाई डाक्टरले अब बिदा गरेर घरमा अब भयो तिमी अब थरक मार्न 2-4 महिना कति हो मजाले घरमा बस्न भनेर पठाएका हजारौं उदाहरणहरू छन्।
हजुर।
र जो व्यक्ति घरमा आएर फेरि प्राकृतिक जीवनशैली अपनाउँछ, प्राकृतिक आहार विहार गर्छ, होइन, उसको जीवनशैलीलाई थोरै परिवर्तन गर्छ र योग ध्यान गर्छ भने हजारौं उदाहरणहरू हामीले पाएका छौँ कि विभिन्न खालका रोगहरू जुन निकै हुन नसक्ने भनेर विदा गरेका रोगहरू निको भएको हामीसँग हजारौं उदाहरणहरू छन्। जरैबाट निको भएर त्यो व्यक्तिले फेरि उसको पुनर्जीवन पाएर अरूलाई योग सिकाउँदै ध्यान सिकाउँदै हिँडेको हाम्रै जीवन विज्ञानमा धेरै उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि जरैबाट रोगलाई निको पार्न सक्ने क्षमता चाहिँ योगमा छ, ऊर्जा ध्यानमा छ।
यो जुन चक्र साधना भनेर भनिन्छ नि, यो पनि योगमै जोडिन्छ?
योगको सबैभन्दा महत्त्वपूर्ण अभ्यास नै चक्र साधनाबाट सुरु हुन्छ।
हजुर। यसमा चाहिँ अलिकति अब हामीसँग समय त धेरै छैन गुरुजी, यो हामीले यो चक्र साधनाको बारेमा फेरि आगामी एपिसोडमा एउटा छुट्टै कार्यक्रम अवश्य सञ्चालन गर्नेछौँ यहाँको उपस्थितिमा।
हजुर
छोटकरीमा चाहिँ चक्र साधना अब आजकल सबै पोख्त गुरुहरू सबैले भेट्टाउँदैनन्, त्यसकारणले अब युट्युबहरू विभिन्न यो सामाजिक सञ्जालमा हेरेर पनि मान्छेले प्र्याक्टिस गर्ने गरेको देखिन्छ।
हजुर,
यसमा चाहिँ अब राम्ररी नसिकेको खण्डमा त्यसले अलिकति ह्याम्पर गर्छ भनेर पनि भनिन्छ। के भन्नुहुन्छ यसलाई, यो कतिको महत्त्वपूर्ण हो र यसरी सिक्नु कतिको ठिक हो?
कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो। खास के छ भने योग गर्ने व्यक्तिले चक्रको साधना अर्थात् आफ्ना भएका शरीरमा रहेका 7वटा चक्रलाई जसले जगाएको छैन नि शोभाजी, त्यो व्यक्तिले म योगी हुँ भन्नु, आध्यात्मिक हुँ भन्नु आफैलाई ढाँट्नु हो। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानमा त अध्यात्मको अभ्यासमा, योगको अभ्यासमा सबैभन्दा पहिलो र नर्सरी कक्षा नै चक्र साधना हो, जसलाई जीवन विज्ञानमा हामी चक्र विज्ञान सप्ताह भन्छौँ। 7 दिनको त्यो कोर्समा हरेक दिनमा एउटा एउटा चक्रलाई जगाउने थेरापीहरू सिकाइन्छ, मन्त्रहरू सिकाइन्छ, त्यसलाई कसरी जगाउने भनेर सिकाइन्छ क्या। र अर्को कुरा के छ भने जस्तो कसैलाई एकदमै असाध्यै मुटुको रोग छ, क्यान्सरको समस्या छ, कुनै शरीरमा अपरेसन गर्नुपर्ने छ, ट्युमर छ, त्यो ट्युमरलाई कसरी अपरेसन गर्ने भन्ने कुरा त गुगलमा पनि पाइन्छ, युट्युबमा पनि पाइन्छ।
हजुर,
म मेरो मुटुको अपरेसन चाहिँ गुगलमा हेरेर गर्नु पर्यो भनेर कसैले भन्छ भने त्यो जस्तो महामूर्ख मान्छे को होला संसारमा।
त्यो त हजुर हजुर
त्यस कारणले गर्दाखेरि कुनै पनि प्रकारको चक्रको साधना मैले युट्युबबाट हेरेर सिक्छु अर्थात् युट्युबबाट हेरेर मैले सिकाइरहेको छु अरूलाई भने यो जस्तो भ्रम, यो जस्तो समस्या समाजमा केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चक्र जस्तो शरीरमा रहेका जुन चाहिँ नदेखिने अङ्गहरूमा, नदेखिने हाम्रा शरीरको जुन सफ्टवेयर छ, त्यो सफ्टवेयरलाई सामान्य चाहिँ युट्युबमा हेरेका भरमा मैले सिकाउन थालेँ अर्थात् त्यसको भरमा मैले अभ्यास गर्न थालेँ भने योभन्दा एकदमै खतरनाक कुरा केही पनि छैन, एकदमै संवेदनशील कुरा हो, यो गर्नै हुँदैन पहिलो कुरा।
हजुर, भनेपछि त्यो गर्नु घातक हुन्छ, अत्यन्त संवेदनशील कुरा भयो। हजुर
दोस्रो कुरा के छ भने चक्रलाई जगाउनको लागि त्यो विषयमा पारङ्गत भएको, वर्षौं वर्षौंदेखि चक्रको विषयमा अभ्यास गरेको, जसलाई चाहिँ एउटा इन्लाइटमेन्ट भएको, एउटा चाहिँ भनिन्छ नि परम प्रकाश घटित भएको सिद्ध व्यक्तिले बाहेक अरूले चक्रको साधना गराउनु भनेको त चक्र साधना गर्दा गर्दै मान्छे झन् बौलाएर झन् पागल भएर घटनाहरू भएका छन्।
हजुर हजुर हजुर, त्यो पनि सुनिन्छ। यसलाई जागिसकेपछि त्यसलाई कसरी सबसाइड गर्ने त्यो पनि सिक्नुपर्छ भनिन्छ।
बस
तर यहाँले भर्खरै भन्नुभयो 7 दिनमा सिकाउँछौँ भनेर, यो कसरी सम्भव हुन्छ?
यो कस्तो छ भने 7 दिनमा त्यसलाई प्रयोग गर्ने तरिकाहरू, त्यसको थेरापीहरू सिकाएपछि व्यक्तिले त्यो 7 दिनमा नै करिब करिब उसका एउटा दुईटा चक्रहरू जागिसकेको हुन्छ।
हजुर हजुर
ऊ तेस्रो दिनबाट त बाजे, जस्तो चक्र विज्ञान साधनाको तेस्रो दिनबाट त व्यक्ति त त्यो त म अर्कै जगतबाट आएको जस्तो उसलाई फिल हुन थाल्छ। उसको भित्रका तीनटा चक्रहरू मूलाधार, स्वाधिष्ठान र मणिपुर, तीनटा चक्रहरू जब अलिकति सक्रिय हुन्छ र त्यो चक्रमा जब ऊर्जा पुग्न थाल्छ, व्यक्तिले आफूलाई अलिकति अभौतिक प्रकारको उसले आफूलाई अनुभव गर्न थाल्छ, एकदमै बढी प्रसन्न अनुभव गर्छ। त्यस कारणले गर्दाखेरि 7 दिनमा विचार गर्नुहोला, जस्तो जीवन विज्ञानको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न व्यक्तिहरूले त्यहाँ गएर चक्र साधना गर्दाखेरि 7 दिनमा कस्तो रूपान्तरण भएको उहाँहरूले सुनाउनुहुन्छ अनुभव। त्यस कारणले गर्दाखेरि 7 दिनमा त्यो व्यक्तिका 7वटा चक्र त जाग्छन् म भन्दिनँ, केही न केही चक्रमा उसको प्रभाव सुरु हुन थाल्छ।
यो सुरु हुन्छ। यो अब जुनसुकै स्टेजको मान्छे जस्तो अब बिल्कुलै नयाँ सिकारुले पनि यो सुरु गर्न सक्छ?
अद्भुत, यो चाहिँ नर्सरी कक्षा भएको हुँदाखेरि जीवनमा कहिले पनि योगको विषयमा, ध्यानको विषयमा नजानेको मान्छेले आजबाट म सुरु गर्छु भन्न सक्छ।
हजुर हजुर, हस्। सम्पूर्ण यति महत्त्वपूर्ण गहन जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि र यो अत्यन्तै गरिमामय यो नेपाल टेलिभिजनको यो परिवारलाई जीवन विज्ञानको र योगको अध्यात्मको विषयमा मेरा कुरा या जीवन विज्ञानका यी गुरुदेवका अनुभवलाई यहाँहरूको माझमा, श्रोताहरू दर्शकहरूको माझमा यहाँ राख्ने जुन मौका दिनुभएको छ, यसप्रति यहाँको परिवार र यहाँप्रति अन्तःहृदयबाट हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीले प्रशिक्षक हुमनाथ आचार्यसँग कुराकानी गर्यौं योगका बारेमा। यद्यपि थुप्रै कुराहरू उहाँबाट हामीले अझै पनि यहाँहरू समक्ष पस्कन त बाँकी नै छ। आजको एपिसोडमा मलाई लाग्छ योगका बारेमा केही भए पनि जानकारी यहाँले प्राप्त गर्नुभयो, छोटकरीमै भए पनि, र आशा गरौँ यसै एपिसोड मार्फत यहाँहरूलाई पनि योग गर्ने प्रेरणा मिलोस् र स्वस्थ रहनुहोला भन्ने कामना गर्दै आजको यो स्वस्थ समाजको एपिसोडबाट सम्पूर्ण टिमका तर्फबाट हामी बिदा चाहन्छौँ। हवस् त, मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।